नमस्कार, मेरो नाम मिहिलाल चौधरी, भजनी नगरपालिका वार्ड नम्बर 9 पचमुडिया। यो संस्थाको नाम घोरताल कृषि सहकारी संस्था लिमिटेड पचमुडिया, अनि म यस संस्थाको अध्यक्ष। यो स्थापना भएको 2074 सालमा सर। बीज वृद्धि गर्छ, अब बिउ उत्पादन, अब किसानहरूलाई बिउ उत्पादन गर्ने, अनि हामीले मल बिक्री वितरण पनि गरिरहेका छौँ, जस्तै एसएसबी भयो, युरिया भयो, डिएपी। अहिले हामी 80 जनासम्म पुगेका छौँ। सहकारीमा आबद्धता हाम्रो 80 जना छन् सर, होइन। अब यो बेल्टले पुरै यस सहकारी मार्फत नै सेवा लिइरहेछन् यो किसान, यो बेल्टको किसानहरू। युरियाको विकल्पको रूपमा हामीले एमोनिया सल्फेट प्रयोग गरिरहेछौँ। पहिल्यैदेखि, पहिला त थाहा थिएन हामीलाई यो के हो भनेर। त्यसपछि हाम्रो केशव सरको नेतृत्वमा यहाँ दुईचोटि जति ट्रेनिङ गऱ्यौँ, त्यसपछि अलि थाहा भयो के रहेछ एमोनिया सल्फेट भनेर। तेलहन बालीको लागि अब सुरुमा त आफै म पनि खेती गर्छु, त्यसको लागि आफै प्रयोग गऱ्यौँ हामीले, के रहेछ त यो वास्तवमा, कतिको काम गर्छ गर्दैन भन्ने कुरा त्यहीबाट थाहा हुन्छ। तोरीमा अब सुरुको साल हाल्दाखेरि राम्रो रिजल्ट आयो सर। अब धानमा पनि हाल्यौँ, गहुँमा पनि हाल्यौँ, तर सुरु जडैमा त्यो सुरुमै हाल्नुपर्ने रहेछ। धानको लेवामा गहुँ छर्दाखेरि सुरुमै हाल्नुपर्ने रहेछ, पछि हाल्दाखेरि अलि डोज बढाएर हाल्नुपर्ने रहेछ। अब यसको बारेमा अब ट्रेनिङ गर्दाखेरि बल्ल थाहा भयो, होइन। पहिला त अब यसको बारेमा थाहै थिएन, एमोनिया के रहेछ, एमोनिया सल्फेट के रहेछ। अब धान पनि बिग्रे पनि त्यही एमोनिया हाल्नु, सल्फेट हाल्नु भनेर भन्थे। अब यसमा त पहिल्यैदेखि मिक्स भएको हुनाले धानलाई राम्रो गुणस्तर, विशेष गरेर हामीले त बिउ उत्पादन गर्ने हो, गुणस्तर हामीलाई बिउ चाहियो। अब अलिकति त्यसमा दाना राम्रो भइदिएन भने त बिउ बन्दैन पछि गएर हो। त्यही भएर खास गरी यो एमोनिया सल्फेट प्रयोग गरिरहेछौँ अहिले। अलिकति सस्तो भएको हुनाले मान्छे त्यसैमा जान्छ, होइन। यो कस्ट अलिकति महँगो हुन गएको, किनभने अब यो 1400-1500 पर्न गयो, त्यो चाहिँ अब 800-900मा पाउँछ युरिया। त्यही भएर अलिकति कस्टमा रुपियाँमा अलिकति अनुदान दिएको भए सरकारले सजिलो हुन्छ। पहिलाको भन्दा त धेरै राम्रो छ सर। पहिला अब कस्तो थियो उत्पादन, अहिले अब धेरै राम्रो छ। पहिला अब कट्ठामा हजुरको 20 कुइन्टल, एक बिघामा 20 कुइन्टल फल्थ्यो भने 30 कुइन्टलको हिसाबले भएको छ।
भजनी नगरपालिका वडा नम्बर 9 यो पचमुटियामा चाहिँ पहिला 2074 सालभन्दा अगाडि चाहिँ यहाँ पुरै कसैको नेपालको मल चाहिँ आउँदैन थियो, सबै भारतबाट चोरी पैठारी भएर आएको मल प्रयोग हुन्थ्यो र यहाँको किसानहरूले धेरै दुःख पाएको भनेर हामीलाई धनगढीमा आएर उहाँहरूले जानकारी गराउनु भएपछि अनि हामीले चाहिँ यो घोरताल कृषि सहकारी संस्था लिमिटेड मार्फत चाहिँ हामीले 74 सालदेखि हामीले यहाँ मल बिक्री वितरण दिन सुरु गऱ्यौँ र हामीले जुन अनुदानित मलभन्दा पनि यो क्षेत्रमा गैर अनुदानित मल जुन सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट चाहिँ बढी प्रयोग गर्न किसानलाई प्रेरित गऱ्यौँ। र सुरुमा चाहिँ यहाँ के यो तोरी खेतीमा यो प्रयोग भयो। तोरी खेतीमा प्रयोग हुँदाखेरि धेरै के राम्रो उत्पादन आयो, करिब डेढी उत्पादन आयो। त्यसपछि अब हामीले धानमा पनि के यो एसएसपी जिङ्क हामीले र एमोनियम सल्फेट प्रयोग गर्न हामीले सिकायौँ, उहाँहरूलाई यहाँ तालिम पनि दियौँ। र यसपालि हामीले जुन युरियाको अलि अभाव भएको थियो त्यसको सट्टामा हामीले यो क्षेत्रमा जुन यो अहिले धान छ यो चाहिँ एमोनियम सल्फेट प्रयोग भएको धान हो र अब उहाँहरूको भनाइअनुसार गत वर्षको तुलनामा यो धानमा धेरै राम्रो उत्पादन पनि छ, किरा पनि केही छैन यसमा। त्यही भएर किसानहरू चाहिँ यो ठाउँमा युरिया मलको अभाव भएर उहाँहरूले कुनै पनि दुःख भोग्नु परेन, किनभने उहाँहरूलाई थाहा भयो कि यो एमोनियम सल्फेटले जुन युरियाभन्दा बढी राम्रो काम गर्छ र माटोलाई पनि मर्न दिँदैन र उत्पादन पनि बढी हुन्छ भनेर के हामीले यसलाई उहाँले जानकारी गराउनु भएको छ। आज हामी यही फिल्ड भिजिटमा आएछौँ। हामीलाई यो धान देख्दाखेरि चाहिँ धेरै खुसी लागेको पनि छ र किसानहरूको अब मेहनत चाहिँ अब केही दिनमा उहाँहरूले काट्नुहुन्छ। प्रदेश कृषि मन्त्रालयलाई हामीले मन्त्रीज्यू माननीय बेनिता चौधरी जो यही भजनी क्षेत्रकै हुनुहुन्छ उहाँलाई पनि हामीले पटक पटक के मिटिङमा अनुरोध गरेका छौँ कि यो गैर अनुदानित मल एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेटमा केही अनुदान मूल्यमा दिनुभयो भने किसानहरूलाई धेरै राहत हुन्छ र उत्पादन पनि बढ्छ भनेर के हामीले अनुरोध गर्दाखेरि यस वर्ष प्रदेश सरकारले करिब एक करोड रुपियाँ चाहिँ यो गैर अनुदानित मललाई चाहिँ केही अनुदान छुट्याएको छ भनेर हामीलाई जानकारी छ। अब छिट्टै उहाँहरूले त्यसलाई निर्णय गरेर यो किसानहरूलाई चाहिँ यो गैर अनुदानित मलमा केही मूल्य अनुदान दिनुभयो भनेदेखि अझ किसानलाई धेरै राहत हुन्छ भन्ने हामीले महसुस गरेका छौँ र हामी पनि त्यसतर्फ लागिरहेछौँ र प्रदेश सरकार पनि यसमा चाहिँ अब अनुदान केही दिन्छौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि गर्नुभएको छ।